तपाईँहरूले के के बनाएर पठाउनुहुन्छ त यहाँबाट? अब कस्तो के कस्तो आउँछ तपाईँ कहाँ, कच्चा पदार्थ कस्तो आउँछ, के के गराउनुहुन्छ यहाँ अनि कसरी पठाउनुहुन्छ अन्त?
पुरा हजुर। उता दार्चुला, अछाम, बाजुरा अनि त्यताबाट अब जस्तै कच्ची पदार्थ लोगोटा आउँछ, हामीले यहाँ पकाएर अनि धोएर खमिरो लगाएर भुवा बनाउने, अनि त्यसपछि फेरि काट्ने बगाललाई प्रति केजीको अनि 230 रुपियाँ दिन्छु। अनि एक सबैले एक नम्बरी दुई दुई नम्बरी सबैले काटिदिनुहुन्छ। दिदीबहिनीहरूलाई यत्रो काट्ने बगालभरिलाई सबैलाई रोजगारी दिएको छु। कतिजना हुन्छ, 200-300 जना पनि पुग्छ काट्ने मान्छे।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफद्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
यो दर्ता गरेको त्यति पुगेको छैन।
73 सालमा
अनि 73 सालमा हो गर्ने चाहिँ म पहिलेदेखि जमानादेखि यहाँको दिदीबहिनीहरूले पछि गरे हो कि हामी त अनि दाङतिर हामी पहिले सुरुमा गर्ने हामी हो कि दाइले अनि सौडेबाट आउनु भएको, त्यही भएर दाइले अनि लमजुङ गएर ल्याउनु भएको थियो 2-3 तरक, अनि त्यहीदेखि गरे हो। घरमा बुवा आमा हुनुहुन्छ, दाइ हुनुहुन्छ।
तपाईँ आफू चाहिँ?
म अविवाह हो, विवाह नगरे।
ए
म त यस्तो भने पहिलेदेखि मैले यस्तो सोचे हो, अब एक्लै कमाउने एक्लै रमाउने भनेर सोच्दै थिएँ।
कस्तो छ, रमाइलो छ एक्लो जीवन कि कस्तो छ?
रमाइलो छ। अब यताउता व्यापारको लागि अब यी छोराछोरीलाई मैले अनि के खुवाउने के उ गर्ने भन्नु छैन। अनि कतातिर अब धागो कतातिर आउने जस्तो छ, उतातिर अब अनि गाडीवालाहरूले अब अछाम दार्चुलाबाट अनि बाजुराबाट अब थाहा पान्न भनेपछि त कोलपुरसम्म लिन आऊ भनेपछि त खुरुक्कै उठेर जाने हुन्छ नि, बालबच्चा भयो भनेपछि त गाह्रो हुन्छ त के अरे। अब तिनीलाई यहाँ कसले स्याहार सुस्यार गरिदिने, कसले स्कुल पठाइदिने अनि आफू जाने। एक्लो जिउ त राम्रै रहेछ, खास पछि के हुन्छ है मर्ने बेलामा। त्यो पनि आजभोलि मलाई टेन्सन छैन। एक दुई पैसा यस्तो व्यापार व्यवसाय गरेर कमाएर राख्यो भनेपछि जसले भए पनि एक दुई पैसा पैसा देख्यो भने जसले भए पनि राम्रो गर्छ।
कति कमाउनु भयो त यति वर्षसम्म तपाईँले? कति जोड्नुभयो सम्पत्ति यो पेसा गरेर?
मैले जोडेको छु।
कति जोड्नुभयो?
आमाहरूले 4-4 तोला सुन बनाइदिनु भयो निकान्छीसित, त्योभन्दा मैले सुन पनि डबल त्रिपल बनाइसकेँ। अरू पैसा पनि छ अलिअलि कमाएको।
भनेको सुन पनि डन्नै लगाउनु भएको रहेछ कानमा घाँटीमा अहिले तपाईँ पनि आफै होइन?
हजुर छ, अनि बसुमै छ सुन त किनेको छु, कति 13-14 तोला 12 तोला जति छ, 13 तोला जति छ। स्कुलको अनुहारै नदेख्या मैले।
ए अक्षर सक्षर चिन्नुहुन्छ?
हजुर, त्योभन्दा त्यो कुरा गर्दै जान्छु म। अनि स्कुलको अनुहार नदेखेको पछि म यस्तै व्यापार गर्दा पहिले म हुन त बुवा आमाले 3 भाइ बहिनीलाई त परस्त थियो है, त्यो पढाउनेको ऊ पनि थियो। म त नपढेर आमाको पछि लाग्ने कान्छी र अनि दाइ पढ्नुभयो, हामी पढिन्न,
पढ्नु नपठाएको कि तपाईँहरू
आफै चासो छैन। मैले यस्तो भने कि
बुवा आमाले पढ्नु जाऊ भन्नु भएन?
होइन भन्नुभएको पछि म यहाँ दाङ आउनेसम्म पनि मेरो पढ्ने उमेर थियो के।
कति वर्षसम्म झर्नु भयो तपाईँ यहाँ आउँदा? कति?
म यहाँ कति 13-14 वर्षको थियो क्या, त्यतिखेरसम्म पनि हाम्रो साथीहरू जाने साथीहरूले एसएलसी पनि कटाइसक्यो त्यतिखेर। म त पढ्ने मनै नभएको थिएँ
ए भनेको तपाईँलाई पढ्न मन लागेन?
लागिन्न, तर पछि पछि त लाग्ने रहेछ। अनि पछि त यस्तो हो, पछि मैले अब यस्तै उद्योगमा लाग्यो।
कसरी सिक्नुभयो त अक्षर पछि?
म पहिले के भनेपछि म त धागो काट्छु, म पैसा कमाउँछु, व्यापार गर्छु, पैसा कमाउँछु। आखिरी व्यापार व्यवसाय गरेर पनि उयो पढाइ चाहिने रहेछ, अनि जे काम गरेर पनि पढाइ चाहिने रहेछ। पछि म कान्छीको एकको किताब दुईको किताब म यस्तो उद्योगमा लाग्ने बेलामा मलाई साइन गर्ने अप्ठ्यारो भयो, म आफै पुछो त लाग्यो, मलाई लाज लागे। पछि कान्छीको किताबले म अरूसित सिक्ने पनि होइन, सोध्ने पनि होइन। म 1 2 3 लेखेर 1 11 लेखेर 100सम्म लेखेँ। अनि पछि फेरि अ आ मन्त्रा क ख मन्त्रा त्यही गरी गरेर आजभोलि फोन नम्बर टिप्ने, यताउता मोबाइलमा मेसेज सेसेज पठाउने, अनि यिनी दिदीबहिनीहरूलाई कवाले छेराएको जस्तो अक्षर भए पनि हाजिर साजिर लगाइदिने, त्यति हो।
ठिक छ।
त्यो पनि भएको छ।
अनि वर्षेनी कति कारोबार गर्नुहुन्छ तपाईँ यो अल्लोको?
वर्षको त म त अब 10-11 लाखको कारोबार पनि गर्छु, 15-20 लाखको पनि गर्छु, त्यही हो।
त्योबाट बचत कति हुन्छ? बचत कति हुन्छ तपाईँको?
जति मेरो बचत हुन्छ वर्षको अनि 3-4 लाख त हुन्छ है वर्षको।
हजुर, सबै कटाएर, खर्च कटाएर हो।
हजुर,
जो खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
म खुसी, एकदम खुसी हो म।
यत्रो मान्छेलाई काम दिनुभएको छ, रोजगार दिनुभएको छ है।
मेरो दिदी बहिनी, मेरो मामा माउलो, मेरो स्टाफ आफन्तीले, अनपढ मान्छेले त्यत्रो काम गरेर देखाएको भनेर सबैले खुसी मान्नुहुन्छ। देश विदेश बस्ने दिदी बहिनीहरू दाइ भाइहरूले पनि सबैले अनि फोन गरेर अनि अस्तिदेखि टिकटकमा के के त्यत्रो काम गरेको भनेर सबै खुसी हुनुहुन्छ कि। मेरो लागि त दुःख त कोहीको पनि छैन।
यो अल्लोबाट के के भन्छ? यो कुहिएर जाने चिज, खेर जाने चिज, तपाईँहरूले यस्तो राम्रो धागो बनाउनुहुन्छ,
हजुर, त्यही जाजरकोट गएको पनि त्यही कारणले हो।
के के भन्छ योबाट?
अब यहीबाट कोटको कपडा पनि बनिगयो, जुत्ता चप्पल सबै हरेक यसको नबन्ने केही छैन। कोटको कपडादेखि लिएर सबै भन्छ, गलैँचादेखि लिएर सबै। म दिदीबहिनीहरूलाई पनि मैले के भन्न चाहन्छु भनेपछि त्यत्तिकै अनि फ्रीमा कोठामा बसेर मोबाइल मात्र नचरी हेर्नु होला, अनि एउटा आफ्नो खुट्टामा उभिने प्रयास पनि गर्नुपर्छ कि मान्छेले। अनि त्यहाँबाट समय गएको पनि थाहै हुन्न कि। अनि जति अनि आफ्नो काममा बिजी भयो उति आफ्नै कामतिरै ध्यान जान्छ। के भनेपछि म पनि एउटा अनपढ मान्छे हो, तर अनपढ मान्छेले पनि यस्तै तालिममा प्रशिक्षण हिँड्ने बेलामा त म हजुर मेरो ऊ छ प्रमाणपत्र छ।
अहिले तालिम पनि दिनुहुन्छ? कहाँ कहाँ जानुभयो तालिम दिन?
तालिम गर्न म बोलाउने त यता दार्चुलातिर पनि बोलाएको थियो। अनि त्यतिखेर कोरोना जापा जब आएको थियो अनि अब नजाने भनेर म गइनँ। अनि यता प्युठानतिर पनि बोलाउँछ, यो दाङ जिल्लाभरि त सबैलाई सिकाएछु मैले।
यति राम्रो हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ तपाईँ, कोही केटाहरूले बिहा गरौँ भनेर प्रस्ताव राखेनन्?
आजैसम्म पनि राख्नुहुन्छ कहिले त, किन भन्नु पर्यो र।
के भन्नुहुन्छ त्यति बेला तपाईँ?
त्यही म त नजाने भन्छु। म त के भनेपछि यस्तो भन्छु, आजभोलि गएर काम छैन, मैले यत्रो दुःख गरेर यत्रो सङ्घर्ष गरेर मैले यो कामलाई मैले निरन्तरता दिएर यत्रो दुःख गरेर त मैले पैसा कमायो भने अरू दुनियाँदारलाई किन खानु दिने भन्ने सोच लाग्छ कि आफ्नो आफ्नो मन त त्यही सोच लाग्छ।
ठिक छ,
म ढाकाको सोलदेखि लिएर अनि म हरेक गर्छु, मैले पालपाली ढाका पनि बुन्छु, यही तान लगाउने भरि सबै म सिकाउने, यताउता मैले सबै मसिनको तालिम दिने पनि मै यता, अनि सबै दाङतिरतिर अफिसबाटै पठाउनुहुन्छ मलाई।